सरकारी दस्तखत अपचलनको मुद्दा लाग्छ उहाँलाई, यदि गर्ने हो जाने हो।
एमाले चाहिँ त्यो पत्रै नबुझिदिएर फेरि अटेरी किन्छ।
होइन, यस्तो मैले भने श्रृङ्खला अझै टाइम हुन्छ नि, टाइम हुन्छ, कुनै पनि चिजको हदम्याद हुन्छ, टाइम हुन्छ होइन। त्यसैले त टाइम किन 10 देखि 4-5 मात्र अफिस लाग्छ त, 7 बजे पनि सही गर्दा हुन्थ्यो होला नि, हुँदैन क्या। त्यसैले त्यो टाइम हुन्छ। सभाको समापन भनेको थिएन सभाध्यक्षज्यूले, कार्यक्रमको सभापतिले। उहाँले सभाको समापन नभनिकनै उहाँको पत्रको, एमालेलाई काटेको पत्रको नमुना सामाजिक सञ्जालमा उहाँको फलोवरहरूले छ्यासछ्यास्ती बनाइसके, विश्वव्यापी नै बनायो भनौँ न। उहाँको फलोवरहरू त नेपाल मात्र होइन, विदेशमा पनि छ, ए विश्वव्यापी भइसक्यो होइन त। समापन भनेर अनि त्यस पछाडि त सफा गर्न त हामी लाग्यौँ नि त, हाम्रो भोलिन्टियरहरू लागे, हामीले रातको 11 बजीसम्म सफा गरे। अनि त्यसपछि उहाँको पत्र कतिखेर भने अब शनिबार त पठाउन मिलेन, आइतबार एमाले केन्द्रीय कार्यालयमा पुग्छ पत्र होइन। किन लिने त केन्द्रीय कार्यालयले? सभा त आयोजक त तपाईँको चाहिँ आयोजक वडा कार्यालय हुन्छ, यो पनि सरकारै हो। अब प्रधानमन्त्रीलाई पत्र काट्न मिल्छ त? मिलेन नि होइन। आयोजक त काठमाडौँ जिल्ला कमिटी, ललितपुर जिल्ला कमिटी, भक्तपुर जिल्ला कमिटी हो। अनि उहाँको पत्र उहाँ चाहिँ केन्द्रीय कार्यालयमा पुग्छ, अनि केन्द्रीय कार्यालयले बुझ्छ त त्यो पत्र?
तर जिल्ला कार्यालय
बोधार्थ हो, बोधार्थ बुझाएको भए हामी बुझ्थ्यौँ, बोधार्थ बुझाएको भए बुझ्थ्यौँ एउटा। अर्को तपाईँको चाहिँ सरकारी पत्रको एउटा मर्यादा हुन्छ, त्यो सम्बन्धित पक्षलाई तपाईँलाई दिने पत्र तपाईँलाई नपठाइकन अनि म सामाजिक सञ्जालमा प्रचार गरौँ अथवा तिरेन भन्दै हङ्गामा गरौँ? किनभने तपाईँ चाहिँ तपाईँलाई
तर तपाईँहरूको काठमाडौँ जिल्ला कार्यालयलाई नै पत्र पठाएको भए पनि त्यो त घुम्दै फिर्दै त केन्द्रीय कार्यालय पुग्थ्यो नि त होइन, अध्यक्षकोमै पुग्थ्यो।
पुग्दैन थियो। जिल्ला कार्यालयलाई नै हो, केन्द्रीय कार्यालयलाई बोधार्थ दिन सकिन्छ र सरकारी पत्रको उहाँले मिसयुज गर्नुभयो। किन काठमाडौँ महानगरपालिका भनेको चाहिँ सरकार हो, स्थानीय सरकार हो, त्यसको कहाँनिर मिसयुज भयो भन्दाखेरि अब शुक्रबारै दिउँसै छ्यासछ्यास्ती भइसकेको थियो, अनि आइतबार गएर पत्र फेरि केन्द्रीय कार्यालयले बुझाउन गएको छ, अनि बुझ्छौँ हामी त्यस्तो पत्र।
तर अब त्यो प्रक्रिया कहाँ पुग्यो? अब प्रक्रिया अघि बढिसक्यो।
त्यसैले सरकारी कृत्य भनौँ न, सरकारी पत्र, सरकारी छाप, सरकारी दस्तखतको कृत्य अपचलन यदि साँच्चै गर्ने त्यो मुद्दा लाग्छ उहाँलाई। किनभने सरकारी पत्र गोप्य हुन्छ, सरकारी पत्र सार्वजनिक हुँदैन।
यो मुद्दा चाहिँ सिङ्गो काठमाडौँ महानगरपालिका कार्यालयलाई नै लाग्छ कि बालेनजीलाई लाग्छ?
कार्यालयलाई बालेनजी मेयर त उहाँ आउनु होला, अर्को आउनु होला, को आउला, त्यो त तपाईँको चाहिँ मेयर त व्यक्ति त फेरिरहन्छ नि
ए, तर अब यो प्रक्रिया अघि बढिसक्यो, जसै गरी भए पनि जानकारी दिनु थियो।
हो। मेरो चाहिँ भनाइ के हो भने प्रक्रिया जब उहाँले सनकमा काट्नुभयो कि केमा काट्नुभयो, उहाँले काट्नुभयो, it's okay होइन। काटिसके पछाडि सरकारी पत्रै हो नि त्यो, उहाँले अपचलन गर्नुभयो के गर्नुभयो होइन, अब सम्बन्धित पक्षलाई बुझाएकै छैन, उहाँको फलोवरको कहाँ कपी पुगिसकेको छ, अनि सामाजिक सञ्जालमा हालिसकेको छ, अनि उहाँ तिरेन भनेर सम्बन्धित पक्षलाई पत्रै काटेको छैन त तिरेन भनेर अनि फेरि प्रचार गरिराख्नु भएको छ होइन, तिर्न दबाब अरे के अरे होइन।
त्यही त,
अब सम्बन्धित पक्षलाई पत्र बुझाउन भाइ होइन, सकिगयो नि।
उहाँले इमेल गरिदिनु भयो त्यहाँनिर,
त्यसैले एमाले पार्टी चाहिँ के हो भने उहाँले जे जे गर्नुहुन्छ हामी त्यही गर्नुपर्छ भन्ने हामी मान्यता राख्दैनौँ, किन उहाँको आफ्नो स्वभाव शैली व्यवहार जे छ उहाँले त्यही देखाइरहनु भएको छ नि, उहाँको कुरा हो नि, उहाँको स्वभाव नै त्यस्तो छ, शैली नै त्यस्तो छ त उहाँले त्यही त्यही गरिराख्नु भएको छ।
उहाँको कुरा हो त्यो।
त्यसैले रुचाउने मान्छे पनि छन्, नभएको होइन, किनभने सोसाइटी त डिभाइडेड नै हुन्छ।
अनि फेरि एमाले चाहिँ बालेनजीकै अथवा काठमाडौँ महानगरपालिकाकै स्वभाव र शैली अनुसारकै नेकपा एमाले पनि त्यस्तै उद्दण्ड एमाले पनि त्यस्तै भइदियो नि।
हो अलिकति यहाँनिर चाहिँ मेरो फेरि फरक मत, कहिलेकाहीँ एमालेकै नेताहरू पनि होइन त्यो शैली देखाउन प्रयत्न गर्ने, त्यो शैलीमा आफूलाई उभ्याउन प्रयत्न गर्ने। बालेनजीले गाली गर्नुभयो त हामी किन गाली गरिरहनु पर्यो त? उहाँको शैली नै गाली गर्दैछ भने त गाली गर्न देऊ भाइ, के फरक पर्यो होइन। उहाँले अब हथौडा लिएर टाउकोमा हान्न आउँछ, हामी पनि हथौडै लिएर टाउकोमा हान्न जानुपर्छ भन्ने त छैन त होइन। त्यसमा त्यो उहाँलाई जे गर्न मन लाग्छ, उहाँको शैली छ त्यही गर्नुहोस्, उहाँले गरिरहोस्।
तर
अब त्यसमा रुचाउने, त्यसमा वा भनेर रमाउने केही जमात हुन्छन्, त्यो पनि छोडिदिउँ होइन। एमालेका नेताहरूले, एमाले पार्टीले त्यो शैली अपनाइरहनु पर्ने जरुरी छैन। यसमा केही केही लिडरहरूसँग मेरो पनि कहिलेकाहीँ फरक मत हुन्छ, के जरुरी छ, के जुधिरहनु पर्ने, किन उहाँले चाहिँ केही गर्न आयो भने हामी त्यही गर्नुपर्छ भन्ने त हुँदैन त।
होइन
त्यसो भएको हुनाले हामी आफ्नो काममा लागौँ।
हो।
र बालेनजीलाई पनि मेरो भनाइ चाहिँ के हो भने ठिक छ, जनताले रुचाएको मन पराएर
अनि बालेनजीको एक्सन हामीले देखिसक्यौँ, अब एमालेको पनि आधा सरो एक्सन देख्यौँ हामीले, तर गर्नुपर्ने एमालेको एक्सन चाहिँ के हो?
त्यही त देखिरहेछौँ त।
एउटा मेच्योर्ड पार्टी हो नि त एमाले,
हामी हो म्याच्योर्ड पार्टीले हामीले त्यस्ता साना साना चिजहरूसँग धेरै लडाइँ झगडा गरिरहने होइन। हामीले स्पष्ट रूपमा हामी सरकारमा छौँ, हामीले निर्माणको समृद्धिको अभियानकै लिड गर्नुपर्छ। जनतालाई कति बुझाउन सकिन्छ बुझाउँदै जाने हो। बुझ्दै बुझेन भने तपाईँको चाहिँ होइन, अब कहिलेकाहीँ नबुझ्न पनि सक्छ नि।
त्यही त।
तपाईँले राम्रो गरिराख्नु भएको छ तैपनि तपाईँले बुझ्दैन।
अनि तपाईँहरू जस्तो पार्टी एमाले भयो, काङ्ग्रेस भयो, अहिले त माओवादी पनि भयो अलिकति मेच्योर्ड पार्टीमा, त तपाईँहरूको त दायित्व हो नि त अरूलाई, नयाँहरूलाई त सिकाउने त तपाईँहरूको दायित्व हो नि त।
हो जस्तो मैले त्यही भएर सार्वजनिक
अब अटेरी गरेर न्यु खोज ए आइज ए आइज म
रूपमा भन्ने गरेको, जस्तो बालेनजीले अब चाहिँ प्रदेश सरकार सङ्घीय सरकारसँग सहयोगको के को अपेक्षा गर्नु पर्यो भन्दा हामी काठमाडौँमा फेरि पनि तपाईँको फोहोरको समस्या त छ।
हो यो होइन, यो जरिवाना
अब यो तपाईँ जहाँ अहिले डम्पिङ साइट बनाएको छ त्यो त एक दिन एक दिन भर्ने नै हो।
हो होइन, यो जरिवानाको हकमा चाहिँ अब यो कुरा कहीँ त टुङ्गो लाउनु पर्ला नि त होइन?
होइन, एउटा यस्तो उहाँलाई चर्चा हुन मन लाग्यो होइन, नेकपा एमाले पार्टी यस्तो पार्टी हो जति बेला मूल पानीमा डम्पिङ साइट थियो, हाहाकार भयो, समस्या भयो होइन। तपाईँको चाहिँ केशव स्थापितजी आउनुभयो, मेयर हुनुभयो, त्यसपछि खोज्यौँ चारतिर, मूल पानीमा त सधैँभरि मूल पानीमा थुपार्न त सकिँदैन थियो, आउनुभयो, खोज्यौँ चारतिर, हामीले चाहिँ तपाईँको चाहिँ नुवाकोट ओखरपौवामा अब कमसेकम त्यसको व्यवस्थापन गर्ने कुरा भयो, त्यहाँको स्थानीय जनतासँग नि सहमति भयो, कैयौँ सहमतिहरू चाहिँ समयमा पुरा हुन सकेन, त्यसपछि फोहोर त्यता थुप्रिन थाल्यो। अनि त्यस पछाडि बेला बेलामा त्यहाँका जनताको चाहिँ समस्याहरू टाइममा सहमति नभएको कारणले टाइममा पुरा नभए जनताले बेला बेलामा अवरोध गर्थे, जसका कारणले गर्दा फोहोर अलिअलि थुप्रिन्थ्यो।
आइरहन्थ्यो,
बालेनजी मेयर भएपछि नि एकचोटि 15 दिन 20 दिनभन्दा बढी म पर रोकियो नि त, फोहोर रोकियो हो।
रोक्या हो। अनि यो बुझेँ मैले, होइन यो बुझेँ मैले,
मैले यहाँ भने हो त्यो फोहोर चाहिँ व्यवस्थापन गर्न दीर्घकालीन, म फेरि पनि भन्छु त्यो अल्पकालीनै हो, दीर्घकालीन होइन, तर तत्कालको लागि दीर्घकालीनै मानौँ न त्यसलाई।
त्यही त
त्यो व्यवस्था गर्ने पार्टी होइन, त्यो व्यवस्थाको अगुवाई गर्ने पार्टी अनि दरबार मार्गमा फोहोर गर्यो भनेर बालेनजीले सनकमा काटेको एउटा चिठीको चाहिँ 1 लाख रुपियाँ तिर्नुपर्ने भएको छ क्या, हास्यास्पद कुरा नि होइन।
ले आज चाहिँ दरबार मार्गमा फोहोर गर्यो भनेर
ओके, फोहोरै भएछ जस्तो भनौँ न, हाम्रो सभा सकेर त्यसपछि फोहोर छोडेर लथालिङ्ग भएर हामी हिँडेका थियौँ भने भोलिपल्ट होइन अनि सचेत गराउनु पर्थ्यो, ए तिमीहरूको फोहोर सफा गर भन्नु पर्थ्यो। उहाँले पहिला त सचेत गराउने हो नि, तिमीहरूले गरेको फोहोर तिमीहरूले सफा गर भन्नु पर्थ्यो।
एउटा मान्यता स्थापित गर्नको लागि पनि तपाईँहरूले 1 लाख रुपियाँ जरिवाना तिर्दिनु हो नि, ए सडकमा चाहिँ यसरी फोहोर गर्नु हुँदो रहेछ है भनेर देशव्यापी रूपमा एउटा सन्देश
हुँदैन, होइन फोहोर गर्नु हुँदैन। तपाईँलाई म बताउँ, एमाले फोहोर गरेको छैन, यो फोहोर गरेर काटेको होइन, त्यो
यो फोहोर नगरिकन उहाँहरू भोलिपल्ट पनि हामीले चाहिँ त्यो टिनका ऊहरू भेट्यौँ, के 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 भेट्यौँ भनेर उहाँहरूले
नगरिकनै काटे हो। त्यो उहाँहरूको भनाइ न हो। तपाईँको चाहिँ हाम्रा कार्यकर्ताहरू चाहिँ अनि भोलिपल्ट काटे हो त त्यसो भए होइन।
मतलब तपाईँहरू यो अहिले यो जरिवाना तिर्ने अनि मतलब यो जरिवाना
मैले त्यही भएर अघिदेखि टाइमिङको कुरा गरेँ, समयको कुरा गरेँ। सभापतिज्यूले कार्यक्रम समापन भन्नु अगाडि नै उहाँले पत्र काटिसकेका छ त, उहाँको पत्र चाहिँ सामाजिक सञ्जालमा आइसकेको छ त।
यो
हो, त्यसको मतलब हो तपाईँले भने जस्तो हो, भोलिपल्टसम्म फोहोर सफा गरेन होइन, भेटियो, त्यस पछाडि अफिस टाइममा पर्सिपल्ट आइतबार पत्र काटेर अझ सचेत तिमीहरूले त्यहाँ फोहोर गरेछौ सफा गर भनेर पत्र काटेर।
यो अब कुरा आयो, जरिवानाको कुरा आयो। अब प्रक्रिया एउटा ढङ्गले महानगरपालिका नि अगाडि बढ्यो, एमाले पनि अगाडि बढ्यो। अब कुरा कि चाहिँ नि ल भइगयो नि त भनेर महानगरपालिका ब्याक हुनु पर्यो कि एमाले भइगयो अब यो मान्छे यस्तै रहेछ ल भइगयो हामीले तिर्दियौँ, के न्यु खोजिराख्ने
अनि मैले चाहिँ मेरो भनाइ चाहिँ मैले फ्रिक्वेन्टली पहिलेदेखि नै भनिरहेको, यसमा मेरो प्रष्ट विचार हो कि महानगरपालिका मेयरजीलाई के लाग्यो होइन, उहाँलाई काट्न मन लाग्यो काट्यो, तर सरकारी पत्र हो त्यो, त्यसको अपचलन भयो, त्यो टाइममा भएन, त्यसको दस्तखतको चाहिँ उहाँले अपचलन गर्नुभयो, सहरी पत्र सरकारी पत्रको अपहेलना गर्नुभयो, सामाजिक सञ्जालमा उहाँले चाहिँ छ्यासछ्यास्ती पार्नुभयो, त्यो गलत कुरा हो, त्यो गलतै हो।
काट्दैन।
किनभने तपाईँलाई काट्ने पत्र तपाईँ कहाँ पुग्नुपर्छ क्या पहिला, तपाईँ कहाँ नपुगिकन सामाजिक सञ्जालमा आउँदैन। सरकारी पत्र त्यसरी सार्वजनिक हुँदैन, कैयौँ कुरा सरकारी पत्र त गोप्य भनेर छाप लगाएर पठाइन्छ। त्यसैले अब फोहोर चाहिँ सार्वजनिक ठाउँ भयो नि त भन्ने उहाँलाई भन्नुहुन्छ भने मैले भने हाम्रो सभा समापन भनेर सभापतिले भन्नु अगाडि पत्र काटिएको देखिन्छ क्या यहाँनिर, त्यस कारणले त्यो टाइमिङ नै मिलेन पहिलो कुरा।
अब
अर्को कुरा चाहिँ के हो भने उहाँले जुनसुकै मकसदले होइन, उहाँ चाहिँ कस्मेटिक कुरा गरेर हिरोइजम पल्टिन जे जे हुन काटे पनि काट्यो, पत्र काट्यो, पत्रको कार्यान्वयनमा जाने, र पत्रको चित्त नबुझ्ने पक्षले सम्बन्धित कुन ठाउँ हुन्छ त्यहाँ चाहिँ पुनरावेदन गर्ने।
गर्ने
महानगरमा पुनरावेदन गर्नुपर्छ अथवा महानगरमा प्रत्युत्तर लानु, किन काट्यौ, किन जरिवाना तिरायो, त्यहाँ जवाफ दिनुपर्छ भने त्यहाँ दिने, होइन? अथवा कुनै न्यायिक ठाउँमा जानुपर्छ भने महानगरमा न्यायिक अदालत छ नि त, न्यायिक समिति छ, त्यहाँ जाने, अनि हामी जाने ठाउँ हुन्छ।
छ।
त्यसैले सरकारी पत्रहरूको अपचलन उहाँले पनि गर्नुहुन्न, यसरी सार्वजनिक उहाँले पनि गर्नुहुन्न। यस्तो चिजले उहाँलाई पनि फाइदा हुँदैन, होइन? अब एमाले हामी त एउटा जिम्मेवार राजनीतिक पार्टी हो, त्यसमा यस्तो उहाँसँग सवाल जवाफ गरेर बसिरहने हामीलाई टाइम पनि छैन। र उहाँको जुन शैलीको सवाल जवाफ छ हामी त्यो शैलीमा सवाल जवाफमा उत्रिँदैनौँ र उत्रिनु पनि हुन्न के। उहाँको स्वभाव, उहाँको व्यवहार जस्तो भन्छ नि, आफ्नो नाम आफैले काट्छ भन्छन् नि त, कतिपय सन्दर्भमा हामीले कुनै प्रसङ्गमा भन्ने गरेका छौँ, उहाँले त्यही गरिराख्नु भएको छ त, अनि हामीले पनि त्यही शैली बोक्नुपर्छ भन्ने चाहिँ जरुरी छैन।
यो अन्त्यमा चाहिँ अब जस्तै अब प्रधानमन्त्री चीनमा हुनुहुन्छ, धेरै मान्छेहरू हुन त त्यो समझदारी पत्रमा हस्ताक्षर पनि भइसकेका छ। अब चीनको राष्ट्रपतिसँग प्रधानमन्त्रीको भेट आदि इत्यादि सबै कुराहरू भइ नै सकेका छन्। त चीनबाट फर्किँदा चाहिँ अन्त्यमा मैले तपाईँसँग जान्न खोजेको, हुन त कति कुराहरू त प्रधानमन्त्री फर्केपछि थाहा हुन्छ, कति कुराहरू भइसकेपछि थाहा हुन्छ। त्यहाँबाट फर्किँदा चाहिँ नि नेपालमा एउटा जुन खुब चर्चाको विषय, बिआरआई गर्नुहुन्छ गर्नुहुन्न, अनुदान लिनुहुन्छ लिनुपर्छ, ऋण लिनुहुन्न लिनुहुन्न, यो जुन वाद विवाद छ नि हामी कहाँ, तपाईँलाई कति स्वस्थ लाग्छ यो टिप्पणी?
यो हामी नेपालभित्र हुने वाद विवाद अस्वस्थ हो, हामीले अस्वस्थ वाद विवाद गऱ्यौँ। खास गरी एमसिसीको सन्दर्भमा पनि हामीले त्यसै गर्छौँ। भारतमा हाम्रा प्रधानमन्त्रीहरू भ्रमणमा जानुभएछ भने हामी अनावश्यक बहस गरिबस्छौँ क्या। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको रातारात डेभलप हुने विषय होइन, यो लामो अभ्यासले सिर्जित हुने विषय हो, होइन? र फेरि अन्तर्राष्ट्रिय सम्बन्धका केही नर्म्सहरू छन्, त्यो नर्म्स रातारात चेन्ज हुँदैन। त्यसैले तपाईँको चाहिँ मित्र राष्ट्र भारत र मित्र राष्ट्र चीन हाम्रा मित्र राष्ट्रै हुन्। हामीले हाम्रो राजनीतिक स्वार्थको लागि त्यो सम्बन्धलाई हाम्रो राजनीतिक स्वार्थमा घोल्नु हुँदैन, घोल्नै हुँदैन। त्यसो भए लिनुहुन्छ लिनुहुन्न भन्ने जस्ता अनावश्यक बहसहरूमा हामी रुमल्यौँ। र कुन देश विदेशी सहयोग नलिकन बनिएको छ त? अहिले विश्वको सबैभन्दा धनी, होइन, शक्ति सम्पन्न राष्ट्र अमेरिका, सबैभन्दा बढी ऋण कसैलाई छ भने अमेरिकालाई नै छ नि, होइन? त्यसो भएको कारणले ऋणै लिनुहुन्न भन्ने पनि मान्यता होइन। तर एउटा कुरा के भने हामी नेपालभित्र हाम्रो आन्तरिक उत्पादन, अघि नै भने नि, हामीले समृद्ध नेपाल सुखी नेपाली त भन्यौँ, त्यो सम्बन्धी कार्यक्रमिक योजना के त भन्ने कुरामा बहस नभएको कारणले अब हामी समस्यामा पऱ्यौँ। त्यो आन्तरिक उत्पादन तपाईँले यति बढाउनुपर्छ कि चीनको लागि यदि खुसी नै भयो भने ऋण अनुदान जे जे भयो भने उसको लागि नेपाल बनाउने भनेको उसको एउटा सहर बनाउने सरह भन्ने त्यति हो।
त्यही त।
किनभने त्यो विशाल राष्ट्र त्यति ठुलो आर्थिक चाहिँ प्रगति अगाडि बढेको छ। त्यसो भएको कारणले म त तपाईँको चाहिँ मैले त एकदम घोषणा गरेको छु, भारत र चीनसँग त लिए हुन्छ, ऋण दिए पनि लिए हुन्छ, काम गर्ने पछि अनि नमस्कार गर्ने, होइन, राष्ट्रपति भ्रमण गर्ने, उताको बोलाउने, लु यति अनुदानमा बदलिदिनु पऱ्यो भने नमस्कार गर्ने।
तर कुरा के भने लिने, तर हामीले उत्पादनमूलक ठाउँमा चाहिँ लगानी गर्नु पर्यो,
त्यो त हाम्रो पूर्वाधार सेक्टरमा लगानी गर्ने, पूर्वाधारले आम जनतालाई उत्पादनमा जोड्ने र हाम्रो उत्पादित सामग्री फेरि नेपालमा सामान उत्पादन गरेर नेपालकै जनसङ्ख्यालाई बेचेर नेपालले चाहिँ अरब खरब कमाउँछ भन्यो भने सम्भव छैन।
जोड्ने र त्यो कमाएर ऋण तिर्छु,
त्यो कमाएर ऋण पनि तिर्ने र हाम्रो उत्पादन फेरि दुईटा छिमेकी राष्ट्र यति विशाल मार्केट हो त्यहाँ बेच्ने, होइन, हाम्रो उत्पादनलाई त्यहाँ बेच्ने, बरु उत्पादनको चाहिँ तपाईँको चाहिँ क्वालिटी बनाउनु पर्यो, त्यसको ब्रान्ड बनाउनु पर्यो, पर्छ, एकदमै पर्छ।
त्यो सोचको लेभल चाहिँ बढाउनु पर्यो। यो अन्त्यमा चाहिँ जस्तै अब अस्ति प्रचण्डजीले बोले नि सुने मैले, प्रधानमन्त्रीजीले चाइना कार्ड खेल्नुभयो भनेर भारतको निम्तो आएन, चीन जानुभयो, चीन गएर भारतलाई तर्साउन खोज्नुभयो भन्ने उहाँको मूल आशय खासमा यही हो।
एउटा चाहिँ के भने हामी नेपाल यति धेरै जिम्मेवार कि भारत र चीनको ब्यालेन्स चाहिँ नेपालले मिलाइदिया जस्तो ठान्नु हुँदैन क्या हामीले। भारत चाहिँ चीन बिचको उहाँहरूको सम्बन्ध उहाँहरूले पनि गर्छ नि, माथि माथिबाट के के गर्नुपर्ने, त्यत्रो त्यत्रो राष्ट्रहरू छन्। अन्तर्राष्ट्रमा तपाईँको चाहिँ नम्बर 1 बन्छु भनेर भारत पनि रेसमा छ, चीन त रेसमा अगाडि छँदैछ, दोस्रो भइसक्यो। अनि त्यो रेसमा दौडेको देशहरूलाई नेपालले थेगिदिएको जस्तो क्या, नेपालले ब्यालेन्स गरिदिए जस्तो, यस्तो बोल्नुहुन्न क्या नेताहरूले। तपाईँको चाहिँ उहाँहरू बिचको सम्बन्ध उहाँहरूले नै बुझ्दछ, उहाँहरूले नै गर्दछ। यति हो, हामी नेपालले उहाँहरू दुवै देशलाई के कुरामा आश्वस्त पार्नुपर्छ भने चीन वा भारत अथवा जुनसुकै मुलुकबाट हुने चीन र भारतको विरुद्धमा हुने कुनै पनि गतिविधिको होइन, नेपालमा हुँदैन, हाम्रो भूमिमा त्यो हुन हामी दिँदैनौँ।
हाम्रो भूमिमा दिँदैन,
यति कुराको ग्यारेन्टी भयो भने चीन भारत दुवैले खुसी भएर होइन, तपाईँले ऋण भन्दैछ, ऋणभन्दा जति ऋण लिन खोज्नु भएको छ त्योभन्दा बढी अनुदानै दिएर तपाईँलाई बनाइदिन्छ। यो कुराको त उहाँहरूलाई ग्यारेन्टी गर्नु पऱ्यो नि। अनि हामी नै आफू नै कहिले चीन कार्ड खेल्न खोज्यो भनेर देशकै प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भनेपछि उहाँ चाहिँ के त्यसो भए भारत कार्ड देखाउनु खोज्या हो त? ऊ केपी चिनतिर गएर तिमीलाई तर्साउन खोज्यो, म चाहिँ तिम्रो है भन्न खोज्या हो र? त्यसले त झन् शङ्का पैदा भयो होइन। त्यसो भएको कारणले उहाँहरू देशको दुईटा देश बिचको चीन र भारत बिचको सम्बन्ध उहाँहरूले नै जान्दछ, हामीले सिकाइरहनु पर्दैन के, हामीले मिलाइदिनु पर्दैन, उहाँहरूले नै जान्दछ।
अथवा हामीले मिलाइदिएर
त्यसमाले त्यो दुईटा देश बिचमा हामी बसेर यति कुरा मैले अघि नै भने ग्यारेन्टी गरौँ कि नेपालको भूमि न चीनको न भारतको दुवैको उसको विरुद्धमा प्रयोग हुँदैन। यति कुराको ग्यारेन्टी गर्न सक्यौँ भने दुवै राष्ट्रले भनिहाले नि होइन, नेपाल राष्ट्रलाई चेपेर प्राप्त चाहिँ के गर्छ के, हामी तपाईँ 3 करोड पनि छैनौँ होइन, अनि निचोरेर के आउँछ?
छैन।
ल नेपालको तपाईँको चाहिँ यो हिमालको पानी डाइरेक्ट हिमालको ग्लेसियर वाटर तपाईँ प्याक गरेर चाहिँ बोतलमा प्याक गर्ने हो भने त्यति पानीले भारतमा तपाईँको चाहिँ सप्लाई गर्दाखेरि नेपाललाई खान पुग्छ नि त, नेपाललाई खान पुग्छ। हाम्रो प्रकृतिले नै हिमालबाट बगेको ठाडो नदी छ, यति धेरै हाइड्रोको सम्भावना छ। हामी 80,000 मेगावाट भन्दै बसेका छौँ, के को 80,000, 2.5 लाख मेगावाटभन्दा बढी निस्किन्छ। अनि त्यही बिजुली तपाईँको चाहिँ भारतसँग ल सम्झौता गरौँ त, बनाऊ लैजा, तिमी जति लैजा नि नेपाललाई। अघि अस्ति केपी ओलीले चाहिँ अरुण थर्डमा सम्झौता गरेको छ 21.9%को बिजुली होइन, त्यही 21.9%को एउटा चाहिँ स्ट्यान्डर्ड राखेर त्यति चाहिँ हामीलाई फ्री दियो, अरू चाहिँ बनाएर लैजाऊ है।